ल आज चाहिँ हाम्रो यहाँ घर छेउमा अगाडि नजिक छ, त्यहीँ ड्राई पिकनिक जाने भनेको बच्चाहरूको छुट्टीको बेलामा पाक्दैछ है साथीहरू। अहिले उहाँ पिकनिक स्पोट एरियातिर पुगेपछि हजुरहरूलाई देखाउँला त्यता। ल रेडी भयो साथीहरू, अब हिँड्न लाग्यो हामी घरबाट। ल सब प्याकिङ हुँदैछ। बाबु आज कहाँ हिँडेको छोरो? हो
छोरी हुनु।
मेरो छोरी कहाँ हिँडेको? मेरो छोरी छोरो
आज हामी कहाँ हिँडेको भन्दा हामी आज ड्राई पिकनिक हिँडेको।
कहाँ? नमस्ते हजुर सबैजनालाई। आज हाम्रो परिवार मिलेर ड्राई पिकनिक
हेलो नमस्ते भन न,
नमस्ते सबैजनालाई, हामी हतार पिकनिक गर्न है।
जाँदैछौँ। भरे हजुरहरूलाई उहाँ पुगेपछि हामी देखाउँछौँ होइन बाबु, कस्तो हुन्छ भनेर।
प्रत्यक्ष प्रसारण भन्नु न।
आज चाहिँ मेरो फ्यामिली हामी यहीँ नजिकै घर छेउमा पिकनिक स्पोट छ, त्यहाँ एरियातिर गएपछि हजुरलाई देखाउँछौँ ल कस्तो हुन्छ।
नमस्ते सबैजनालाई,
टासी
यो मेरो मम्मी हो, यो मेरो बाबा, यो उहाँ मेरो दिदी।
उहाँ मेरो बाबा।
म अहिले लान्छु तिमीलाई, म पहिला यहाँ बस हेरौँ न, बस।
यो
Let's go baby, come back.
ठाउँ छैन यहाँ।
त्यहाँनिर भ्यू दामी देखिन्छ नि त्यहाँनिर, लेकमा यसो रट्ट बसेर खाएको कि भनेको।
त्यो त गर्मी कसरी बसेको हो?
कहाँ गर्मी छ हौ त्यहाँ थिएन उयो कहाँ के गर्नु अरे?
नि म यसमा राखेको छु,
ल हेर्नु है साथी, सफा गर्दैछु है म, कस्तो हुन्छ।
अब यस्तै हो बाहिरको खानेकुराहरू है, सफा फोहोर है। अब धुलो, अब धुलो मैलाले परिहाल्छ नि हौ।
हाम्रो नेपालको जाँच कुद्दैछ हेर्नु है ल। समुद्र, नेपालको समुद्रको छेउमा छौँ हामी।
जता गए नि बुढो खुर्सानी त छोडिँदैन है।
खुर्सानी त I love अकबरे हो नि त
भन्नु चिसो गरेर पुस्नु।
कति चाहिँ लाग्यो?
यो के हो?
बाबु। पानी हो छोरो,
यो ठुलो
पानी हो।
सार्क हो त्यो।
सार्क हो तर नेपालमा हुँदैन त सार्क फिसहरू त।
कता हुन्छ सार्क?
समुद्रतिर हुन्छ बाबु।
यो त समुद्र
हो र यो होइन।
हो।
कति खाने बाबु पुलाउ?
एरनको कति दिन छुट्टी छ भन त?
थोरै
10 days
10 days हो भने अब छुट्टीमा के गर्यो तिमी?
मेरो लागि थोरै हालिदिनु।
उसको लागि थोरै हालिदिनु,
हस् हस् हस्, मेरो छोरालाई थोरै हालिदिउँ ल।
एकदम कम छ उसको।
कसलाई हो?
मेरो बेबीलाई हो।
बेसी खाँदैन।
म यो
पख न एकछिन बाबु, पख एकछिन, वेट गर न, वेट वेट वेट।
म अचारहरू लगाइदिन्छु।
अनि पछाडि
यो चाहिँ हाम्रो स्पेसल काँक्रा आलुको अचार,
मेरो छोरीले बनाएको काँक्रा आलु, अनि त्यसपछि के को छोप रे?
प्याज अनि आलसको छ,
आलसको छोप।
आलसको छोप अनि खुर्सानी चाहिँ मिठो छ ल।
अनि खुर्सानी।
मेरो
एकदम बेस्ट।
मेरो बेबीको पुलाउ ल, बाबी र बाबुलाई थोरै लगाइदिएको ल, पक्रिनु ल।
बाबु पुलाउ छोरो
ल हेर्नु ल, छोराले यहाँ के लगायो टिसर्टमा सबै अचार।
ओ my God, आफै
अघि अघि चस्मा यता राख बाबु, अहिले
पक्रिनु पक्रिनु।
यो कता राख्नु?
पोखिन्छ कि बाबु?
त्यस्तो कि घरमा सधैँ खाइरहनु भन्दा कहिले काहीँ बाहिरतिर खाएको मिठो हुन्छ नि।
बाहिर कहिलेकाहीँ अब बच्चाहरूको छुट्टी हुँदाखेरि चाहिँ रमाइलो हुन्छ कि, अब बुढाबुढी मात्रै आउँदा चाहिँ खासै अब हुँदैन, केटाकेटीहरूसँग आउँदाखेरि चाहिँ छुट्टै आनन्द आउँछ।
कस्तो हुन्छ?
सानो बाबुको नि अहिले 10 दिन छुट्टी छ नि त।
कस्तो हुन्छ भन्नु?
मासु चाहिँ यसमा छ, हेर्दै गर्नुहोला। अघि पकाएर लिएर आएको, यसमा
मासु दिनु।
तर
टिफिनमा हालेर आएको।
मासु।
एकदम दामी छ है अचार।
पुलाउ चाहिँ त्यो लोकल घिउमा बनाएको है, दामी होला जस्तो है। स्मेल कस्तो दामी आएको छ नि।
खाइन्छ है अब त मजाले ज्याम ज्याम होइन।
नेपालको समुद्रको छेउमा छौँ है साथी हो हामी। अब विदेशको समुद्रको छेउमा त बस्न सकिँदैन गर्मीले होइन।
पक्रिनु पऱ्यो एकछिन,
यहाँ चाहिँ जो शीतल हावा दामी छ, कस्तो मिठो हावा आएको छ।
दाना।
दिदीलाई हाल्नु, सन्त्री हाल्नु ल। म्याङ्गो चाहिँ भरे लास्टमा हाल्नु ल, आँपहरू पनि छ।
म्याङ्गोहरू लास्टमा।
म्याङ्गो।
सानो नबोल्नु बेबी,
त्यसमा खाऊ।
ल हेर्नुहोस् है यहाँनिर छ अब चिकन होइन।
एकदम।
दिनु चिकन।
वेट बाबा।
वेट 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 एकछिन,
कोक हालिदिन्छ
त्यो हातले त्यस्तो नगर न बाबु, त्यस्तो नथिच न बाबु छोरो।
कोक पनि
विङ्स को खाने?
खाइहाल्छु।
हातले खाने तर फोहोर म
विङ्समा
यो मेरो लागि।
ए ल बेबी थाहा ल।
तिमीले खान सक्दैनौ उही, त्यो साह्रो हुन्छ क्या,
फर्स्ट प्रायोरिटी भनेको तिमीले खान सक्दैन ल, अर्को खानु ल।
छर्किँदैन लगिदिनु टाढो लगिदिनु
साह्रो हुन्छ। लेग पिस खाऊ न, लेग पिस।
दिनु त दिनु दिनु उसले त पुरा
हजुर
ल
गर्दैन।
ल
दुईटा।
दुइटै दुइटै
यो र चिकन।
यो
चिकन भनेको।
Leg piece.
मासु।
आम्बो
वाउ यत्रो सक्छ छोरो,
वा
छोरोमा।
अलि थाहा पोख्नु,
तिमीलाई यस्तो ग्रेभी लगाइदिन्छु भनेको खै।
मासु दिनु।
त्यो खाइसक न पहिला अनि दिन्छु।
ल कति ज्ञानी छ मेरो बाबु। ल छिटो सानो उता बस्नु एकछिन।
मासु दिनु। प्लिज मासु।
तिमी केमा छौ थाहा छ? तिम्रो क्यामेराले सबैले तिमीलाई हेर्दै हुनुहुन्छ।
आएर त बस।
त्यो खाइसक न, त्यो खाइसकेपछि दिन्छु क्या।
ल खाइसक्यो नि दिनुहुन्छ ल तपाईँलाई इक्वल।
बढी
त्यो खाइसक।
कोक दिनु। अनि सबलाई मलाई।
हो नि मेरो बाबु त सबभन्दा मालिक होइन बुढो।
क्यारो नगर्नु एकछिन।
त्यसो यो बाबाको।
होइन होइन खाऊ खाऊ, त्यो नचलाउ त्यो।
सक्दिनँ।
ग्रेभी छैन, बन्छ हुन्छ।
ग्रेभी छ
मलाई
तिमीलाई हालिदिएको छ त तिमीलाई।
धेरै
भयो भयो,
धेरै हालिदिनु। ओ मासु।
ल त्यो खाल बाबु। कोक चाहिँ पोखिन्छ राम्रोसँग राख ल।
मलाई ग्रेभी।
अब छोरो ग्रेभी स्पुन छ छोरो, हातले खाने चम्चाले खाने। लु मलाई अनि मम्मीले पिट्छ नि।
कहाँ राख्नु त्यसरी बाबुको उता साइडमा लगिदिनु,
कसले बाबु हातले दिनु, हातले पनि थालेको अब आएर।
यहाँ त हुँदैन,
सानो तिम्रो कोक के गर्नु त? कोक छ त
त्यो साइडमा हो, त्यो साइडमा
मम्मीसँग माग ल, खायो भने हस् हस् लागेर आउँदैन मम्मीलाई माग्नु।
खाँदैन, कमिला आउँदैन बाबु।
त्यहाँ पोख्छ छोरो, होइन होइन अँ त्यो हल्लिएर पोख्छ, नगर।
दिदीले कता राख्नु?
दिदी पर राख्नुहुन्छ, नगर्नु न, म खान्छु भन्नु न। त्यसो नगर्नु छोरो, मुस्नु होइन छोरो।
उता राख, उता राख न।
ए हुन्छ ठिकै छ।
कस्तो छ बाबु, मिठो छ?
अब बाबा आमालाई ल्याऊ भने अब बिचरा बुढाबुढी हिँड्न सक्दैन है।
बुवा आमा त आउनुहुन्न, आउनु सोधेको आउनु सक्नुहुँदैन हुन्न, अरू आमा पनि आउनुहुन्न।
अँ उहाँहरू चाहिँ घरमा खानुहुन्छ बस्नुहुन्छ,
ल साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, ल अब स्टार्ट गऱ्यौँ ल हामीले है।
पकाएर घरमै छोडिन्छ।
आज चाहिँ हाम्रो वनभोज, नेपालीमा भन्नुपर्दा वनभोज।
वनभोज कार्यक्रम।
ल खायौँ ल।
ल मेरो फर्स्ट बाइट ल।
मिठो भयो,
दामी हुन्छ त,
मिठो भयो, मिठो।
मिठो नि,
बिस्तारै अब, बिस्तारै बाबु।
को मिठो भयो त।
कति खान्छ तिमीले?
बिस्तारै खाऊ न नि। के भयो बाबालाई? ऊ
त्यो घाँटीमा अड्क्यो क्या, साह्रो भएर। यसरी बच्चाहरूसँग बाहिर बसेर खाँदाखेरि अब ओभर रमाइलो हुन्छ यस केटाकेटीहरूसँग।
साह्रो भएको छ बुढो छैन नि साह्रो, पहिलोचोटि खाएको भएर कि भर्खर हिँडेर आएर।
होइन घाँटीमा अड्क्यो क्या।
यहाँबाट पानी ल्याउन।
त्यो पनि खानु हुँदैन बाबु।
काँक्रा आलु अचार चाहिँ एकदम मिठो लाग्छ कि मलाई। मिठो नलाग्ने कुरा त केही छैन।
माम खाऊ बाबु, माम खाऊ पहिले।
घर छेउबाट जे हामी आउनु 10-15 मिनटमा आइपुग्छ नि हिँडेर नि। त्यस वर्षमा हामी एक दुईचोटि चाहिँ आइन्छ यहाँ पिकनिक चाहिँ, साथीहरू मिलेर नै आइन्छ होइन।
यो त खुट्टाको बोट चलाउनु, खुट्टाको बोट चलाउनु।
यस्तो मिठो भएको छ, यस्तो हावा त्यस्तै राम्रो छ, यहाँको वातावरण जब्बर राम्रो छ। अनि मेरो छोराछोरीको साथमा मेरो बुढी सँगै बसेर खाँदाखेरि राम्रो भएको छ, यस मिठो भएको छ।
अविस्मरणीय क्षण बन्छ होइन यस्तो चाहिँ। पुलाउ पनि सोच्यो भन्दा मिठो भएछ आज। कस्तो होला नि पुलाउ?
पुलाउ पनि
मिठो।
घिउ हालेर बनाएको मिठो भएछ, बुढीले बनाएको।
कहिले काहीँ चाहिँ बुढाले नै बनाएको हुनु ल अब। बाब्ला चलो कहिले।
यो अचार चाहिँ मेरो छोरीले बनाएको,
मिठो मिठो मिठो।
मिठो बनाउँछ। आमाको ठ्याक्कै कपी, आमा छोरी।
अमिलो पिरो।
उसको मम्मी भएन भने पनि मेरो छोरीले बनाउँछ, सेम बनाउँछ, मिठो बनाउँछ। यस भयो बाबु।
औ मलाई पुग्यो। मेरो छोरालाई हेर्नु नि त। काँक्रा पनि खाऊ है।
क्यामेरा जानु लाग्यो माम।
शनिबार चाहिँ हेर्दा प्याक हुन्छ है मान्छेहरू। हामी अलिक पर आएको नजिकै है, अलिक पर फेरि होइन छिटै। के भयो छोरा? अलि गर्नु। मामा खाउँ ल उपार्नु न अलि भयो भने। गर्ने तर।
ल बाबालाई पनि थोरै।
भयो।
खानु तिमीलाई माम पुग्छ।
भयो।
हजुर, अहिले त्यो सक्नु ल बेबी।
त्यो खाऊ पहिला, त्यो खाऊ अनि है।
मेरो छोरा चाहिँ मासुको फ्यान हो है, फ्यान एकदम। मासुको फ्यान हो कि सिलिङ फ्यान हो छोरा तिमी?
सिलिङ फ्यान भनेको।
तिम्रो घरको माथि चल्ने फ्यान।
पङ्खा।
ल्याएको चाहिँ उभारेर नलैजाउँ ल बुढो।
खाने यहाँनिर सब खाने हो।
फिनिस। हजुर, के भनेको? खानु खानु, म फेरि बोट चढाउँछु नि अहिले फेरि खाएन भने।
कति हालेको त?
खाने छोरा, म बोट चढाउँछु नि अहिले।
धेरै छ उनीहरू।
छैन, त्यति थोरै हौ।
छैन, थोरै छ।
नबोल्नु, बोट चढाउँछु अहिले म।
खै।
म म म।
मैले भन्नु।
बाबुलाई हालेको।
नभन्नु न।
त्यो खाँदैन भाइले।
तिम्रो यहाँ हाल नि त ल।
उयो त म यो खाँदैन।
त्यो खाऊ नि त पहिला, त्यो खाऊ त।
तिम्रो खानु चाहिँ बाबालाई लगाइदियो एउटा, बढी एउटा बाबालाई लगाइदेऊ न एउटा मलाई।
ल।
ए भएको ल।
अनि खाँदै खाँदैन अनि माया माया गर्छु अनि।
ल ल ल।
सबै।
ल ल ल ल खाऊ।
अँ, सबै बोक्यो बाबु।
म के? दुईटा मात्रै छ, म के?
ल, म राखिदिन्छु यहाँ, खाऊ त। हौ।
कता धुने मेरो हात?
अहिले धुनु छिटो छौ न, छिटो खाऊ।
पानी यहीँ छ, खाऊ न पहिला।
बेबी खाने कुरो।
भयो भयो भयो।
अबको यो।
चिसो यो कोकहरू चाहिँ अलिक मनाइ गरौँ कि भनेको, बाहिर हिँड्दा फेरि अलिअलि खान मन लाग्छ है। घरमा चाहिँ हामीले आजभोलि धेरै भयो कन्ट्रोल गरेको। खानु, लुगामा लाग्छ, लुगामा लाग्छ।
कपडामा त अघि लगाइसक्यो नि बाबुले अचार खोलेर।
अब साइली, कान्छी, अन्तरी, काइली आएपछि फेरि हामी यसरी कुनै दिन आउनेछौँ होइन।
को आयो?
फुपूहरू आएपछि आउने ल फेरि।
बाबुले
कहिले आउने भन्नुहोस् मेरी फुपूहरू।
अब भाइ बहिनीको जहिले छुट्टी हुन्छ त्यति बेला दसैँ तिहारमा।
तिम्रो फुपूहरू।
बेल्चन दादाहरू आउने रे।
मम्मी मम्मी।
मेरो फुपू।
अँ।
काइली फुपू, अन्तरी फुपू आउनुहुन्छ त दसैँमा।
ए
यस्तो हुन्छ क्या फेरि, अब बहिनीहरू यता आउने हुन्छ, आफू फेरि म पनि त्यस्तै हुन्छ, मम्मी नि उता माइतमा एक्लै हुनुहुन्छ, उता जानुपर्ने हुन्छ, फेरि त्यस्तै टेन्सन के, भेट हुनै गाह्रो है।
कसलाई?
ल। Okay baby.
दामी भएको है।
तिमी हाम्रो बोस हो, उहाँ राख्नु यहाँ राख्नु भन्ने हो? को हो तिमी? होइन?
त्यो बस गाडीको बस स्कुल बस होइन।
तिमी बस हो कि बस हो? लिटल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलको बस हो।
बाहिरको पनि
भोक लागिरहेको थियो, लास्टै मिठो भयो।
बिहान खाना हल्का फुल्का खाएको नि त, अझ यहाँ जा भनेर।
हामी भनेको गाई धेरै भयो हाल्यो गाई।
मेरो मुख भाइको टिसु।
तर हालिदियो भनेको गाइस, धेरै पो हालिदिनु भएछ गाइस अरे।
थोरै भनेको के पो हुन्छ, मोमो खाँदा त्यो चिकन कहाँ हाल्छु हो।
अहिले सबै म खान्छु भने तिम्रो चिकन।
ल हाल्नु माम, बाबालाई हाल्छु, मलाई हाल्छु।
मलाई भयो।
माम पुगेन अन्त तिमी ल यता देऊ।
मासु चाहिँ खान्छु।
खानु।
औ।
ढुङ्ग्री।
लास्टमा।
खाउ न ढुङ्ग्री, कस्तो बिर्सिरहेको हौ।
बसिरहेको छु पो देखिरहेको।
त्यस्तै हुन्छ हौ।
पुरा बोटिङ हुँदैछ है।
अँ।
एरो पनि गर्ने होइन बोटिङ अहिले। पापा मात्रै गर्ने।
डरपोक।
डरपोक होइन, नगर्ने। सानो बोटिङ कसले गर्छ?
तिमी पनि डरपोक त हो नि।
फुपूघरमा तिमी डराएर बस्नु फुपूघरमा। फुपूघरमा। घरमा। हो, मलाई भन्नु नि तिमीले।
होइन, यो बोना के हो? यो हो। यो हो पुरानो। यो। त्यो चाहिँ नराम्रो, त्यो चाहिँ राम्रो।
उता फोल्ड गरेर बस्नु न छ भने चाहिँ म चाहिँ ल ल।
प्याज
कस्तो राम्रो हावा चल्यो।
दामी।
मृगहरू पनि बिचरा हेरिराखेको नि मृगले।
न भयो त। काँक्रो त खाने ठाउँै छैन। मुटुस मुटुस भयो।
त्यहाँदेखि बोटहरूको तिनीहरूको त्यो नै नभएको त्यो के हो?
पात हो पात।
के हो भन न।
पात होइन, मान्छे।
होइन, मान्छे होइन, पात हो क्या।
मनिष भाइको लगाइदिनु मलाई।
देऊ मम्मी।
के हो?
यसरी होइन।
म मामाहरूको बेला किन फाल्नु? मिठो भएछ नि।
ए नगर्नुहोस् न।
सानो नगर, त्यस्तो नगर न, मेरो गुड बोय जस्तो गर्नु न कहिले पनि। ल तर नानामा लाग्यो नि, म बोटिङ गराउनु आज।
हजुर।
लाग्ने ठगक्कै।
बोटिङ गराउनु।
हजुर।
नानामा नलगाउनु न।
त्यसमा पुरा।
कस्तो भयो आजको
दामी भयो।
ड्राई पिकनिक भनौँ न, त्यस्तै त होइन।
मिठो भयो। मिठो भएछ बाबु। हो, सब कपडा लगायो नि तिम्रो छोरो।
चोबर खायो।
ओभर खाइहाल्यो।
तिमीले त खाएनौ नि।
कमिलो भयो, टोक्छ कमिलो।
टोक्दैन।
किन टोक्ने टोक्ने त?
अर्को हुन्छ नटोक्ने टोक्ने त।
एउटा रातो कमिला। भात खान्न हौ।
हँ?
भात खान्न।
चिजी खाऊ नि, चिजी खाऊ।
त्यो पनि भयो होला।
हड्डी हो।
यहाँ ल्याऊ।
यो मासु।
खायो बरु अगायो है। माम्सा खाएन, मासु खायो नि त बाबुले।
खाइदिन्छु।
मलाई त माम दामी लाग्यो आज।
दिदीले धुन्छ त्यतै।
खान्छु चाहिँ। यहीँ धुन्छु नि।
कहाँ धुन्छ नि। त्यहाँ पानी।
तर खाँदैन बनिहाल्छ, खाँदैन।
ल खाना पनि खाइसक्यो। अब एकछिनमा घुमेकोहरू यताउता यहाँको सिनहरू अलिअलि देखाउँछु त हजुरहरूलाई है, हेर्दै गर्नु होला। अब खाना खाइयो, जस रमाइलो भयो, जस यहाँ आएर खाएको आनन्द भएको छ। हावा पनि यस्तो मिठो आएछ। मेरो छोरीले पनि खाइसक्यो, छोराले पनि खायो, बुढीले खाँदैछ।
म बाँकी छु।
अब ढिलो हुन्छ होइन, उसले खाने अझै एक घन्टा लाग्छ होला। फेरि फेरि भेट्दै गरौँला, बाई बाई। उसले चाहिँ अब भोलि बिहानसम्म खाइसक्छ है।
म बोटिङको गरेर फेरि हेरौँ ल गाइस।
ल बाई बाई भनिदेऊ छोरा।
बाई बाई सबैजना, नमस्ते।
जाऊ छोरा, जाऊ छोरा।